बाइट।
हो।
कताबाट सुरु गरौँ हौ म त।
यो छाला चपाउनु सक्दैन।
खाऊ है बुहारी।
आया।
I'm sorry.
आज
यस्तो गर्नुपर्छ होइन।
ओ गड।
गाइज, हजुरहरूलाई पनि कोही कोहीलाई मुकबाङ गर्नु मन लागेको छ, हजुरहरूले हामीलाई यसरी नै किनेर खुवाउनु सक्नुहुन्छ, बोलाउनु सक्नुहुन्छ। हामी आउनु तयार छौँ एकदम फुर्तीका साथ होइन।
हगेर आएको खानुलाई। ला, खोलाको पानीले धोएको चाक।
कस्तो पानीले धुन्छौ, जलले धुएको कस्तो दामी छ त्यहाँनिर जल।
तपाईँ चाहिँ रुङ्ने?
म रुङ्ने।
बुहारीलाई रुङ्गाएको एक घन्टा एक घन्टा। यस्तो प्रकृतिमा हग्नु कस्तो अनि कस्तो हुन्छ त? अहिले पो आधुनिक प्रविधिमा गयौँ त। नेचुरल प्रकृतिमा हग्नु भनेको सानो कुरा हो त।
पहिला सानोमा होइन।
अब घर ताप्रेले पुसिन्छ चाक।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण एकदमै ठिक छु साथीहरू होइन। रेगुलर भ्लग हाल्छु भन्दा भन्दै पनि म यस्तै हुन्छ साथीहरू। हिजो चाहिँ एकदम टाउको दुखेर हिजो मैले एक दिन रेस्ट लिएको थिएँ, त्यही भएर मैले चाहिँ रेगुलर भ्लग हाल्नु पाइनँ। आज फेरि म सुट गर्दैछु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको के गर्नु यस्तो लाउँछ। सो साथीहरू, सम्पूर्ण मेरो देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन, साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला साथीहरू। मेरो श्रीमानले चाहिँ म अहिले चाहिँ साथीहरू म बिहानै अब उठेर छिटो छिटो खाना पकाएर नानीको बाबालाई खुवाएर म आफै बोक्छु त हौ। म माइतीतिर जानु आँटेको थिएँ साथीहरू। सो सबै सामानहरू प्याक गरिदिँदै हुनुहुन्छ, बिर्सिने कुराहरू गोजीतिर हालिदिँदै हुनुहुन्छ, चस्मा पनि लाएर जाऊ बुढी तिम्रो आँखा कालो कालो भइसक्यो भनेर यो लगाइदिँदै हुनुहुन्छ होइन। घरभित्र त लाउने कुरा छैन। सो यहाँ आउन, कता यता बसेर गर्नुभएको?
म चाहिँ उभिएर के गर्नु?
यहाँ नमस्ते भन्नु।
नमस्कार, बसेर गर्छु नि त ल।
किन बसेर उभिएर गर्नु न?
हाइट मिल्दैन, तिम्रो क्यामेराको एङ्गल मिल्दैन, त्यही भएर।
छेल्यो नि त हौ उयसमा। अनि अब चाहिँ भन्ने साथीहरू, म चाहिँ माइतीतिर जानुको लागि रेडी भइसकेको छु। भेनाले सबै सामानहरू रेडी गरिदिनु भएको छ, क्यामेरा स्यामराहरू छिटाउ भनौँ भनेर बिचरा म फेरि उहाँलाई नै किचुङ किचुङ म भ्याउँदिनँ नि त, जोगुलाई खाना खुवाउनु, बाबुलाई खाना खुवाउनु, पकाउनु ओर्नु गरेर गरेर म यता र उता हुन्छु। अनि भेनालाई चाहिँ सामानहरू रेडी गर्नु ओर्नु सबै लगाइदिन्छु। सो साथीहरू अब आउनुहोस्, म पनि जाँदैछु माइतीतिर। उठ्नु न हौ, म गोरी प्रधानमन्त्रीको त फेरि हाम्रो माया जुनभरि छ। अब मेरो धेरैजनाले बेबी सावर खोज्दै हुनुहुन्थ्यो, यता आइज न हौ। बेबी सावर होइन, अब फादर सावर गरिदिने बेला भइराखेको छ। यहाँनिर दारी जुङ्गा उम्रिसक्यो होला यहाँ कान्छा छोराको। कहिले हो बुढा?
चौरासीमा भन त।
सो साथीहरू अब हामी जाँदैछौँ है माइतीतिर। म चाहिँ अब रेडी भइसकेँ। भेना चाहिँ आज चाहिँ तर म बसमा जाने हो।
ब्यागमा चाबी त्यहाँ छ है।
यो मलाई बसमा जानु मन लागिरहेको थियो नि त। सो आज भेना पनि भ्याउनुहुन्न, दोकानमा बिजी हुनुहुन्छ, म पुऱ्याइदिन्छु त भनिसक्नु थियो, तर होस् अब दोकान छोडी छोडी चाहिँ मलाई छोड्नु नजानु भनेर भनेको। म बसमा जान्छु, आज मलाई ट्राभल गर्नु मन परेको छ नि त। सो म चाहिँ आज बसमा जाँदैछु। यो आउनुहोस् मसँग जाउँ। साथीहरू म चाहिँ निस्केँ होइन, भेना चाहिँ यतापट्टि मलाई पर्खिराखिसकेको छ। अब मलाई चाहिँ बस स्टपसम्म चाहिँ भेनाले छोडिदिनुहुन्छ। मेरो साथी पनि हुनुहुन्छ, दिदी जानुहुन्छ आज मसँग। के ठोकायो रे? के ठोकाइदियो?
अलि झारेछ नि।
हँ?
डह्रो बाँध्नु पर्दैन,
डरे बाँधेको यो मात्रै।
यो मात्रै हुन्छ, बनाउँदा कति काम
यो यत्रो झारेर हुन्छ तिम्रो फ्रिज?
हजुर,
अनि तिम्रो यत्रो फ्रिज त्यहाँनिर झारेर त गाडी उक्यो त नि।
बोकेको सानो यो मात्रै प्लास्टिक लागेको कि प्लास्टिकको यो त।
हँ? अनि यो चाहिँ के हो त?
यो होइन, यो थिए, यो थिएन, यहाँ लागेको छैन।
यो के हो?
बचिहाल्यो क्या।
अति गर्नु हुँदैन है, अति गर्नु हुँदैन ल।
हुन्छ हुन्छ।
यत्रो फ्रिज झार्दैछ नि हौ साथीहरू, गाडीको पछाडि भेनाको मुटु नै चिउचिउ भयो होला हो।
हुँदैन त नि।
बुढीलाई भन्दा धेरै गाडीलाई माया गर्छ, ढङ्गै झार्दियो नि यत्रो फ्रिज।
मलाई डह्रो छ र अलिअलि सहन्छ यसले।
अब के गर्नु त?
उसले पनि जानी जाने होइन, नसकेर होला नि त।
के भने त मैले?
अँ भन्नु भएन, त्यही त मैले पनि भने त, अति नगर्नु ल भने, अब के भन्नु त। ल साथीहरू, हामी चाहिँ हिँड्ने बेलामा यत्रो फ्रिज क्या भेनाको गाडी पछाडि झार्दैछ क्या ड्याङ्गै गएर। अनि भेनाको त सातो गयो मुटु नै काम हो। अनि अब दिनभरि उसलाई चसक चसक भइरहेको छ, किनभने भेनाले चाहिँ होइन यो गाडीलाई त आम्मामामा मलाई भन्दा धेरै माया गरिसिन्छ क्या। आम्मामा उसको बुढी जस्तो, बुढी पनि त्यति साह्रो प्यारो छैन क्या भेनाको लागि, यो गाडी त्यति साह्रो प्यारो छ। अनि म चाहिँ यो गाडीहरूमा हिँड्नुभन्दा पनि अलिकति कस्तो भने बाइकमा स्कुटीमा हिँड्नु मन पराउँछु क्या एकदमै धेरै। अनि आज चाहिँ मलाई साझा बसमा जो पनि चढ्दछ भनेर मलाई चाहिँ बसमा ट्राभल गर्नु मन परेको। सो आज म चाहिँ बसमा जाँदैछु।
पब्लिक ट्रान्सपोर्टमा राम्रो मजा आउँछ त।
पब्लिक ट्रान्सपोर्टमा मलाई पनि रमाइलो लाग्छ नि अब। ल बाई बाई। अब बसमा चढेर जाने हो है। सिटै छैन। ला कहाँ छौ तिमीहरू? हामी त कता कता परेको हौ। म झ्यालमा परेँ, उहाँको सिट थियो, मैले उहाँलाई अलिकति सानो लगाएर मलाई भ्यू हेर्दै हिँड्नु मन लाग्छ नि त। आमा यो के हो यस्तो? गएँ म बसमा चढेर। कहाँ छ मेरो मान्छेहरू? कहाँ बसेको छन् यहाँ? अर्को यहाँ छ। अनि म चाहिँ यहाँ छु साथीहरू, मलाई कहिलेदेखि बसमा ट्राभल गर्नु मन परिराखेको थियो, सो मलाई एकदमै खुसी लागिराखेको छ होइन। अब चिसो चिसो हावाले यहाँनिर चाहिँ उहाँको सिट थियो, मैले उहाँलाई यता सारीहरू यहाँ बसेको, किनकि मलाई भ्यूहरू हेर्दै हिँड्नु मन लाग्छ नि त। अनि सो हजुर कहाँसम्म परे? दमकसम्म नि। हजुरको नाम के हो? विकास तामाङ। विकास सर र म चाहिँ आज पार्टनर भयौँ है, अब बोल्दै जानुपर्छ ल। अनि म चाहिँ पथरीसम्म हो, उहाँको चाहिँ दमकसम्म अरे। अनि साथी उहाँ हुनुहुन्छ। सुन्तला पनि बोकिराखेको छु, भोक लाग्यो भने भन्नुहोस् ल, म दिन्छु। खाजा बोकेर हिँडेको छु नि म। अनि अहिले चाहिँ कहाँ आइपुग्यौँ भने साथीलाई सँगै एक्लै नबस्नु भनेपछि मलाई भन्छ कि साथीहरू, म एक्लै रमाउने मान्छे हो। बौलायो भन्नुहुन्छ ल। यो मेरो मात्रै होइन नि त, साझा बस हो नि त होइन, त्यही भएर अरूलाई पनि डिस्टर्ब हुन्छ। सो बिस्तारै बिस्तारै बोल्ने कोसिस गरिरहेको छु। हावा आयो होइन। ल झ्याल लगाइदियो, अघि सकि नसकी खोल्दै थिएँ। अब बसमा त कति मजा आइरहेको छ नि भगवान्। किनभने नि साथीहरू, भेनासँग हिँड्दा हिँड्दा भेना बोल्नु पनि हुन्न गाडीमा, अनि बरु यहाँ बसमा हो भने त यता आमाहरू पनि हुनुहुन्छ यता। के भन्नुभएको? भाडा कति हो भाडा? पथरी?
यहाँ छ भाडा।
ए उहाँ मेरो दिदीलाई दिनुहुन्छ अरे, खोइ कता हुनुहुन्छ?
भाडा ए यहाँ छ ल, हामी तिनजना, यो सानो नानीको
दिदी भई भई बहिनीलाई तिर्नु राम्रो हुँदैन नि त। सो होइन, मेरो दिदीले तिर्दिनुहुन्छ अरे 150 रुपियाँ भाडा पथरीको। आज थाहा पाएँ। ठाउँ आयो है, हजुरलाई फेरि अलिकति दुःख दिनु पर्यो।
यहाँ आउन कहाँ लड्छौ नानी?
अनि कहाँ भित्र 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 पसेको थिएँ।
हजुर।
म झर्छु पहिला।
नानी थाहा
म त निदाएछु, अट्टरिक आइपुग्यो साथीहरू मेरो ठाउँ। साथीहरू खासमा चाहिँ मलाई शकुन्तलाले होइन खानु लानुको लागि बोलाएको। यहाँ मुनमुनलाई म क्यामेरा हस्तान्तरण गर्दैछु लौ।
ए नानीको आमाहरूसँग हिँड्न आँटेको, मेरो त माथै खराब भइसक्यो। यहाँ एउटा रुँदैछ, यहाँ अर्को रुँदैछ, एउटा यता रुँदैछ। अनि मैले चाहिँ यो बोकिरहेको छु, अहिले तपाईँहरूले थाहा पाउनुहुन्छ किन बोकेँ भनेर है। अहिले यहाँ दिदी भ्याउँदैन नि त, हजुरहरूलाई म राम्रो नजारा देखाउँछु मेरो गाउँको।
हेलो,
तोरीबारी
पहिला हाम्रो पोच कस्तो हुन्थ्यो, यताबाट खिच न।
यहाँबाट पनि आइरहेछ।
पहिला हाम्रो पोच यस्तो हुन्थ्यो र
यस्तो हुन्छ। अनि अर्को
अनि यस्तो, अनि त्यति बेला त यस्तो यस्तो हुँदैन थियो होइन। ए अनि यस्तो
होइन यस्तो पनि हुन्थ्यो त। अनि यस्तो यस्तो गरेर यस्तो,
हुँदैन थियो। ए
त्यो पनि मैले सिकाइदिनुपर्छ। अनि यस्तो गरेर मुख पनि यस्तो हुन्थ्यो।
होइन, यस्तो त हुँदैन थियो हौ। अनि कस्तो पो हुन्थ्यो।
मलाई आज लिपस्टिक लगाएर पुरा उज्यालो देखिरहेछ। अनि सुँगुर रेडी हुँदैछ अब नेक्स्ट गेमको लागि। ओके,
आज शकुन्तलाले मलाई खोइ बाँसे चौरीमा यहाँको लोकल टेस्ट दिनुको लागि मासु पोली खुवाउँछु म तपाईँलाई, छ्यामा आउनु भनेर आएको। सफारी 1 घन्टामा आइपुग्यो। अब कहिले पुगेर कहिले खाएर कहिले म धरान जानु तिम्रो लोकल टेस्ट।
अच्छा।
ल अब यसरी जाँदैछौँ हामी सफारीमा।
हजुर,
के
नानीको आमाहरूसँग हिँडेर बर्बाद भइसक्यो यहाँ।
कस्तो यो? ओइ शकुन्तला, के खानु बोलाएको मलाई यस्तो नि?
हजुर।
के भयो? डामेको सुँगुरको मासु।
त्यत्रो धरानबाट मलाई मासु खानु बोलाएको यी साथीहरू। आमामामामा। हामी चाहिँ यसरी साथीहरू जङ्गल जङ्गल जाँदैछौँ। जङ्गलको बाटो पर्दो रहेछ बाँसे चौरी चाहिँ, तर बाटो त यो त पिच बनायो भने त दामी हुने रहेछ नि हौ। है दाजु, पिच बनायो भने त राम्रो हुने रहेछ साथीहरू। हामी यसरी बाटो राम्रो हो कि, तर पिच बनायो भने यो सेल्फी डाँडा जस्तो रहेछ नि त। हामी चाहिँ साथीहरू बाँसे चौरी आयौँ। बाँसे चौरी चाहिँ यस्तो रहेछ होइन, यहाँ चौरी रहेछ। अनि चौरी अनि यता पछाडि चाहिँ होइन सानसानो कटेजहरू रहेछ के, त्यो सब यिनीहरू यता चाहिँ मासु पोल्नु पर्ने रहेछ। सो हामी चाहिँ यता बाहिर बसेर खानुपर्ने रहेछ। यसलाई चाहिँ बाँसे चौरी भन्दो रहेछ। ठिकै हो, अब हेरौँ कस्तो छ एकछिन।
पोर्क मासु आयो, मासु, हाम्रो मासु। यी मासु हेर्नु कस्तो दामी दामी छ हाम्रो मासु।
हामीले खुद काटेर ल्याएको।
ऊ यहाँ पनि पाउँदो रहेछ नि त।
ठुलो निकालेको अरे त।
उहाँ पनि पाउँछ कि, अनि बेलुका भए पाउँदैन भनेर क्या।
ओ हेर कति राम्रो पाउँदो रहेछ। यहाँनिर चाहिँ मासु पोल्ने ठाउँ हो यो यस्तो।
हजुर हजुर,
के को पोल्नु भएको यो दाइ?
ओ my God, यस्तो कस्तो राम्रो तरिकाले हो।
यो चिकन हो। हजुर,
नगराइदिनु
यहाँ चाहिँ पर्क हुन्छ।
ए यो पनि ए कस्तो राम्रो हो होइन मासु पोल्ने ठाउँ पनि।
ए
यहाँ हेर्नुहोस् न साथीहरू है,
मलाई चिन्नु भएन। यो के धेरै
यो चाहिँ मासु पोल्ने ठाउँ, यो पर्क अरे होइन
धेरै हेरिरहेको छौँ हामी तपाईँहरूको।
हो।
हो। धन्यवाद। अनि यो चाहिँ चिकन अरे।
मैले अघि नै यहाँ सफारीबाट ओर्लिनु बित्तिकै चिनिसकेको थिएँ क्या,
यो कति राम्रो हो यो मासु पोल्ने ठाउँ। ल यहाँनिर सबैतिर चाहिँ यस्तै होला है।
उहाँ फुटबल खेलेको देखेर हाँस्नु हुँदैछ उहाँ मलाई देखेर, फेस टु फेस देखेर।
ए हो,
यहाँ उहाँ पनि हुनुहुँदो रहेछ हाम्रो फ्यान।
एकदम खुसी लाग्यो।
शकुन्तलाको फ्यान हो हजुर। यसरी लाउनु पर्यो है। ए कागती पनि लाउनुपर्छ।
हजुर, कागती चाहिँ यो नडढ्नेको लागि हो।
सिमसार जस्तै हो क्या, चटपटे र सेकुवा खाने साथी। ठिक्क एफोर्डेबल पनि छ, त्यस्तो महँगो पनि छैन, ठिक्क छ होइन, खान सकिन्छ। यहाँ मोमो पाउँछ भनेर चाहिँ थाहा थिएन, म चाख्नुवाला छु आज।
मैले भनेको अहिले भर्खर मोमो। यो त के हो, टाइल्स हो कि क्या हो?
यो ग्रिनेट, यो चाहिँ ग्रिनेट।
ए ग्रेनाइट हो।
हजुर,
कस्तो दामी हौ नि पोल्ने ठाउँ, हेर्नु न त्यहाँ धुलो झोल यो तेल झर्ने
ए म त देखेकै थिइनँ नि, यताबाट तेल बग्ने भयो।
हो। अँ ऊ यहाँ हेर न कस्तो दामी बास।
ए यहाँबाट बोसो बग्ने हेर न। ओ सफा गर्दै हुनुहुन्छ। आमामा ल यो हो नि त हौ तरिका त।
तरिका चाहिँ यही हो।
कति राम्रो बनाउनु भएको हौ। मासुहरू राखेर अनि यहाँबाट चाहिँ तेल बग्ने ठाउँ हेर्नुहोस् न। यी तेल झर्दैछ। ल हाम्रो चाहिँ साथीहरू टक्क यो कटेजभित्र बन्दैछ है।
क्यामेरा हो।
औ बवाल बनिँदैछ नि।
हाम्रो मासु चाहिँ अहिले यस्तो हुँदैछ। Oh my God, मुझसे रहा नहीं जा रहा है, क्या करूँ? टक्कसँगले मुखबाङ नै राईको खुवाइ हो यस्तो तरिका। अब एउटा सुँगुरै खाने मान्छेहरू हो पऱ्यौँ हामी। यो के हो र? एउटा सुँगुरै खाने मान्छे पऱ्यो।
एउटा सिङ्गुरै ढाडमा पुगेको देखेको मैले।
अँ, सुँगुर त बोकी बोकी हामी खाइन्छ।
ए आइसक्यो।
Oh my God.
त्यस्तो पिरो छैन हौ यो।
गुड्डु नखाइदेऊ, यो हातमा देऊ बरु।
आजभोलि त म पनि 2x त खानै सक्दिनँ।
भाइका सर्नु है गुड्डु। अरे रिसाउनु अरे क्या वर्षा चाहिँ यो काली
रिसाउँदिनँ हौ म, ढलेको जस्तो गर्छु।
कस्तो राम्रो।
हँ?
ल हाम्रो चाहिँ साथीहरू आमामा गीतले त अब डिस्टर्ब गर त यार।
यहाँ अड्कायो क्या हो।
ओ साथीहरू हाम्रो चाहिँ यो चाहिँ रामेन, सुँगुरको मासु अनि फ्रुटहरू पनि छ यसरी।
बेबी उता बसेको त
मलाई चाहिँ स्प्राइटै।
अनि शकुन्तलाले उ गरिदिएको
लिपस्टिक लामो होला हौ, अनि राम्री देख्छ।
यहाँ दल्यो लिपस्टिक।
तल्यो
लिपस्टिक लाउन रातो खै ल्याउ त लगाऊँ।
लागि लिपस्टिक लाएर अहिले त खाइ त हाल्छ, के लाउनु त।
भयो, देख्यो।
अनि कस्तो राम्री देखेको म त लु lipstick.
क्यामेरामा गर्न आउनु
Hi guys, how are you?
Hi guys, we are back with our mukbang video.
I'm fine. अनि तपाईँहरू?
मलाई चाहिँ कस्तो के न ठुलो कुरा गर्न आँटे जस्तो लागिरहेको छ यहाँ माइक लाएर।
ए लु स्टार्ट गर्नु।
के स्टार्ट गर्ने हो त कि एकछिन वेट गर्ने हो?
अलिक यता यता।
आजको यो सबै ट्रिट चाहिँ
दिदी चाहिँ अलिकति होइन,
यसरी बस्नु।
शकुन्तलाको हो।
यता यता यता।
छामाले आज खुवाएको कति वर्ष।
स्पोन्सर बाई शकुन्तला राई दिदी। हाम्रो दिदीले चाहिँ आज स्पोन्सर गरिराख्नु भएको छ र तपाईँहरूको माया पाएर, सबैको माया पाएर शकुन्तला दिदीले चाहिँ आज ल
हजुर, ट्रिट दिएको मेरो छामालाई। खास भन्नुपर्दा चाहिँ उहाँले मात्र उहाँबाट टाढोबाट धाई धाई हामीलाई धेरै धेरै हरेक कुरा परिकारकोहरू खुवाइराख्नुहुन्छ, सुँगुरहरू त्यत्रो त्यत्रो खुवाउनुहुन्छ। अनि हामीले पनि सानो एउटा यो उहाँलाई खुवाउनु,
आन्टी पेपर दिनु त, खुवाउनु यस्तो हात।
उहाँलाई खुवाउनु बोलाएको होइन उहाँदेखि। अब के खाउँ होला है,
स्टार्ट
ल सुरु गरौँ,
सुरु गरौँ गरौँ
गर्नु, सुरु गरौँ
सुरु गरौँ, सुरु
गरौँ
ल।
ल ल सुरु।
लु सुरु।
ल
लु बहिनी मासुबाटै होला।
केबाट सुरु गरौँ? सुरु त अब मासुबाटै गर्नु होला।
बहिनी तानौँ है।
अम्मै मलाई दिला जस्तै गरेर तानु मै अरे।
ए बहिनी लु लु लु, होइन भेना दिँदा केही हुँदैन सालीलाई।
होइन होइन, तपाईँको भाग, तपाईँको भेना, तपाईँको भेना नै
लु
साथीहरू हामी सुँगुरको मासु यो के कुन ठाउँ
त्यो बासी चौरी।
बासे चौरी।
बासे चौरीमा आएर खाँदैछौँ है। ल फर्स्ट बाइट लिउँ है सबैजनाले ठोक्का।
ल ल, चियर्स। First bite.
हो
कताबाट सुरु गरौँ हौ, म त सुरु गर्ने ठाउँै छैन त हौ। दामी नि
सोचे जस्तै भएछ। अच्चा म देख्दैछु नि।
एकदम।
होइन, तपाईँहरूले गरेर मेरो मुखमा पानी नै आइसक्यो।
यो साह्रो भइसक्यो, आफू बुढेसकाल लागेछ, यो छाला चपाउनु सक्दैन, सुपारी खाएको जस्तो कुडुक कुडुक हुँदैछ। साह्रो पोलिएछ नि।
ठिक छ, मिठो छ।
मिठो चाहिँ एकदम मिठो बनाइदिनु भएछ।
म चाहिँ लागेँ ल यतातिर।
हो
हुन्छ
म पनि लागौँ होला त्यता।
लु लु लागौँ लागौँ।
लागौँ।
देखिसक्नु भयो अरे।
दाँतै खुस्किन्छ है क्या मासुले त।
शकुन्तला अलिक अगाडि आउनु पर्यो।
धेरै पछि पो खाइयो त हौ। मिठो पो भयो शकुन्तलाले दिएको ट्रिट पनि।
टेस्टी।
धरानबाट यति खानुको लागि आइयो, चटनीमा चोबेर खाइदिउँ त।
उहाँहरूलाई त मासु भएन त, यस्तो खानुपर्छ हौ खाँदाखेरि चाहिँ एकदम।
टेरेन कि क्या हो?
हँ?
टेरेन त।
होइन, मानो त माऱ्यो त। परेकोहरू त माथि गएको रहेछ। हामी पनि 2 मिनट बजार जान्छौँ भन्नु।
त्यस्तो पो भन्नु।
अँ, उ त्यहाँकोहरूले त मानो मारो। तिन ठाउँ रहेछ अनि माथिकोहरू त अहिले छ।
मिठो छ आन्टी।
ल चेयर्स।
हाम्रो मेन त चर्च
बासी चौरीमा आएर यसरी खानु पनि मजा पो हुँदो रहेछ हौ।
हो नि एकदम।
सकुन।
अरू बेला पनि खुवाऊ न हौ, यिनीहरूले खुवाएको त साह्रो मिठो।
हाम्रो मुनमुनले खुवाउनुहुन्छ नेक्स्ट टाइम।
ओके।
मिठो हो है। अनि पो मान्छेहरू यहाँनिर यत्रो आएर खानु हुँदो रहेछ त हौ।
वर्षा
मेरो लिपस्टिक त गइसक्यो होला है।
छैन, मेरो पो गयो होला त।
वा हेर्नु न, यो म भाँच्छु ल। यहाँ छ नि त उयो माइक, यो सुनिँदैन।
म त तान्छु है अब।
क्या यो मासु तानेको कि मान्छे ढालेको? यो यस्तो त भएन है।
यस्तो कडा यो
What? धन्न मेरो दाँत चाहिँ झरेन।
यस्तै हुन्छ कि, don't mind है।
ओके, म माइन्ड गर्दिनँ, मेरो ध्यान यता छ।
मासु खानुमा फाइट खेले जस्तो छ त तिमीहरू त।
ओके, जस्तै भएछ नि मासु तानेको, झन्डै दाँत पनि फुस्क्यो। मेरो बहिनी पनि लडाइँ पठाएछु। यसरी खानुपर्छ है गाइज, यसरी खानुपर्छ है।
हामी त अब उप
हजुरहरू पनि यसरी नै खानुहोस् है।
यसरी।
मासु यस्तो घोच्नुपर्छ होइन, अनि खाँदा यस्तरी खानुपर्छ है।
त्यो ल्याउनु न।
मुला खाऊ,
यो पनि यसरी खाने।
रुल्स सिकाइदिनु न, हाम्रो नयाँ रुल्स लागु भएको छ भाउजूलाई।
शकुन्तलाको पैसा मिठो।
एकदमै खल्लो छैन, टेस्टी छ।
यो जापानको पैसा मिठो हुँदो रहेछ। ज्वाइँ साहब, जापानको पैसा त साह्रो मिठो हुँदो रहेछ।
ढल्न आँटेको अवस्था।
जापानको होइन, यो मैले आफै कमाएको पैसा हो नि। अगाइ हो, के गरौँ अब।
उसले मिठो गरेर खान्छ हौ नि मुनमुनले। तिमीले त मुकबाङ च्यानल उयो राख न, च्यानल खोल। शकुन्तला
मुनमुनको त खुवाइ पनि मिठो अनि ज्यान पनि पान्डा।
मुनमुनले बनाउँदा पनि त नि मेहनत लाएर राम्रो बनाउँछ।
के
मिठो बनाउँछ हौ।
त्यो म खाँदैछु,
साथीहरू यसरी खानुपर्छ है, खाँदाखेरि चाहिँ एकदम यस्तो चाहिँ टेस्टी हुन्छ, हेल्दी हुन्छ होइन।
हेल्दी चाहिँ हुँदैन ल।
ए अबे कस्तो हेल्दी हुँदैन हौ, भित्र भुँडीभित्र पसेको छ। यस्तो स्वाद यस्तो दामी छ भनेर चाहिँ साथीहरू होइन यसरी खानुपर्छ।
लु म चाहिँ
टेस्टी भएको
मनिषालाई राखिदिनु न त्यो ठाउँमा, मनिषाले खान्छ होला नि।
मनिषा आऊ खानु।
बहिनी।
तपाईँको सुगर
अन्त सुगर हाई हुन्छ, ऊ एक बटुका उयो खाइसक्यो।
भाउजू आउनु
अब चाहिँ ल आऊ न बस त। म त जबरजस्ती गरेर आमा उठ्नै नसकेको खाएँ कि क्या हो।
आऊ आऊ आऊ, अलिकता आऊ, अलिकता।
अलिकता मनिषा
ला, मेरो त्यो माइकमा सिगान तानेको पनि आइरहेको होला।
म अझै दिन्छु, म दिन्छु।
एकदमै मिठो भएको छ, अब म एक्सप्लेनै गर्न सक्दिनँ क्या।
एक्सचेन्ज भइसक्यो खाने।
गाइस खाँदाखेरि यस्तो खालको खानुहोस्, हजुरहरूलाई पनि यस्तरी चाहिँ होइन खाएको पनि मजा आउँछ, अनि पोल्दा पनि राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ यस्तो पिस बनायो भने।
भुँडी भित्र गएपछि हेल्दी होइन।
बरा खाने
भयो।
खाऊ है बुहारी।
आया आज चाहिँ आँखा चाहिँ जाने भयो है मेरो मुकबाङको चक्करमा।
I'm sorry,
त्यो काली दिदीलाई होला।
I'm sorry. साँच्चै कतिचोटि हानिसक्यो।
हो है, चम्ची चाहिँ नाटक नगरौँ है, हातैले खाइदिउँ अब त। म त हातैले खान्छु।
अब मुझसे नहीं होगा।
अँ, यो चम्चीहरू चाहिँ यस्तो गरौँ ल। यता साइड।
मेरो चाहिँ होस् है। Oh my God, यति नगरी, यति उपद्र नगरी चाहिँ मेरो कहिले पनि खुवायो।
यस्तो बेला खानुपर्छ गाइस। अब अघि त्यो तरिका भयो, अब यो तरिका है गाइस। यस्तो गर्ने, मासुलाई यस्तो बेर्ने,
अब मेरो आमाजीको तरिकाले खानु पर्यो।
यस्तो गरेर खाऊ त दुईजनाले।
यिनीहरूले उबार्छन् भनेको त नउबार्ने पो रहेछन् नि।
म चाहिँ कसैको सुन्दिनँ ल।
बरु उसिनेको थियो भने यिनीहरूले उबार्थ्यो होला।
अचार
त्यत्रो खाइसक्यो मैले नै त, एक फ्याक्ल्याक्क खाइसकेँ नि सुँगुरको मासु।
ज्यान हेरेर कुरा गर्नु न, ज्यान हेरेर कुरा गर्नु।
मजाले खान्छ वर्षाले।
अब यहीँसम्म कुडुङ कुडुङ आउँदैछ। मुनिको भाइ मरद छ क्या,
तिम्रोमा पिँडामा सबै हेर उयसको अचारको।
उसको भाइ मरद हो क्या।
यो हुँदै गर्छ, म खाँदै गर्छु।
बुहारी तिमी चाहिँ खान्छौ हेर, खाइहालिसके आमाजुले। अब बुहारीले चाहिँ खाने यस्तो हो।
म पनि यहाँ आमाजीको पाराले खाँदैछु यहाँ म पनि।
अनि
आमाजुले राम्रो राम्रो
कस्तो हुँदो रहेछ त, देख्यौ कस्तो मजा हुन्छ र।
यो अचार पनि लगाएर खानु न यसरी यहाँ।
लु एकैचोटिमा हानिदिएको।
हो
यहाँ हेर्नुहोस् है, अड्किँदैन गाइस,
उयो अड्किन्छ हौ।
म अर्को भने यहाँ हान्नु रेडी छु है।
अड्किँदैन गाइस, अड्किँदैन। यो चाहिँ एकदम टेस्टी हेल्दी हुन्छ है।
पहिला मुस्ली राख न, मुस्ली पछाडि।
हेर्नुहोस् है, यस्तो गर्नुपर्छ होइन।
ओ गड, वाउ।
असली मुकबाङ, मरद मुकबाङ यसलाई भन्छ क्या साथीहरू।
अब म चाहिँ यसमा भेला पारेर खानु पर्यो।
ऊ पनि बानी हो नि। अब छाला मात्रै रह्यो।
छाला मात्रै रह्यो।
अब लास्टमै त खाने हो नि छाला।
मेरो बुहारीले पनि खाँदैछ, मिठो खान्छ यिनीहरूले।
मिल्यो।
गाइस, हजुरहरूलाई पनि कोही कोहीलाई मुकबाङ गर्नु मन लागेको छ, हजुरहरूले हामीलाई यसरी नै किनेर खुवाउनु सक्नुहुन्छ, बोलाउनु सक्नुहुन्छ, हामी आउनु तयार छौँ एकदम फुर्तीका साथ होइन।
अहिले त स्पोन्सर तिमी होइन।
हो कि होइन? अब उहाँहरूले पनि हेरेर मन पराइदिनुहुन्छ नि त कति हामीलाई अब।
हामी एडभर्टाइज गरिदिन्छौँ होइन,
उहाँहरूले आफ्नो मुकबाङमा बोलाउनु सक्नुहुन्छ अरे क्या।
हामी एडभर्टाइज गरिदिन्छौँ।
एकदम हामी त यसरी फेरि।
वाउ, म खाइसकिँदैन होला भनेको त सकेकै पो थाहा पाइनँ हौ म त।
5 केजी चाहिँ ल्याउनु पर्ने रहेछ क्या होइन? हाम्रो त सुन्तला हग्नु नगएको भए चाहिँ सक्दैन थियो खानु।
हगेर आएको खानुलाई
ऊ यहाँ खोला रहेछ, त्यही कन्डो धुयो आयो।
ला, खोलाको पानीले धोएको चाक।
कस्तो पानीले धुन्छौ, जलले धुएको कस्तो दामी छ त्यहाँनिर जल।
सफा पानी छ।
म त थाहा पाउँदिनँ थिएँ नि त दिदीलाई हगेर आएको भनेर त।
सँगै।
मलाई चाहिँ मान्छे हेर ल।
अहिले तपाईँ चाहिँ रुङ्ने।
म रुङ्ने।
बुहारीलाई रुङ्गाएको एक घन्टा, एक घन्टा। यस्तो प्रकृतिमा हग्नु कस्तो अनि कस्तो हुन्छ र? हामी अहिले पो आधुनिक प्रविधिमा गयौँ त, प्रकृति नेचुरल प्रकृतिमा हग्नु भनेको सानो कुरा हो त।
पहिला सानोमा होइन,
अब घर ताप्रेले पुसिन्छ चाक हो नि,
होइन ऊ त्यस्तो झारमा हौ बस्यो अरे, ऊ त्यस्तो झारमा हौ, यस्तो झारमा हौ अनि बस्यो अरे
घर ताप्रे हो त्यो पनि गर्यो। बालापनमा के के गरिन्छ
बसेर घोट्ने चाहिँ को?
सबैजना नि त्यति बेला।
केटाकेटी त सबै आइयाबारीको।
सानो सानै थियौँ होइन,
खाँदा खाँदै सक्यो त अब।
सक्यो त फेरि खाने फेरि
ल
अब चाहिँ भयो,
खाने
अब
इनफ। अहिले फेरि हग्नु जानुपर्छ एकचोटि।
अब यो खानु न सुन्तला, अनि उयो हुन्छ।
सुन्तला पनि पेट अलिक उयो
यसो न यो अब सकिनु बाँकी छ।
भयो।
मुनमुन छिटो खानुपर्छ। तिमीलाई म नै हो।
मासु त हड्डी मात्रै छ अब त सब।
मुनमुन त अब इनफ भइसक्यो। अब फ्रुट्सको पालो, यसको पालो।
सक्ने कि परे।
हामीले चाहिँ खाइसक्यौँ साथीहरू, मिठो भयो हाम्रो शकुन्तलाले खाएको। अब अर्कोचोटि मुनमुनको पालो।
डन।
होइन, अनि अर्कोचोटि हाम्रो लाउरेनी बुढीको पालो मुकबाङ गराउने।
ब्याक क्यामेरामा त खानु पनि सबैले।
ब्याक क्यामेरामा कसले पनि खाएन है, उनीहरू मात्र खायो है।
आमा यत्रो भाँडा बुढी हेर न, यो भाँडाहरू देखेर थाहा पाउनुहुन्छ क्या खास।
ब्याक क्यामेरामा नानी हेर्नु लाएर यस्तो गरी हिँड्दैछ, कुकुरले टोक्छ कि भन्दै
ला
अर्कोलाई पनि मासु टोकेको देखाउनु न।
यत्रो नानी हेर्नु लगाएर ल्याउ यो कुकुरलाई दिने भन्दै खोज्दैछ।
उठौँ है।
म लुगा त लौ न नसकेको कहाँ उताबाट उठाउँदैछौ म यहाँ मुनमुनले उठाउँछ, यता उठाउ मलाई। धेरै खाएपछि मलाई उठाउनु, मलाई त होइन, म त यस्तो गरेर उठ्नै सकिनँ। दुई दिन बाँचुन्जेल।
अब एक्सर्साइज गराउ तिमीहरूको।
खानु बित्तिकै हल्लिनु हुँदैन होला हौ। धेर खाइएछ हौ गाइस, धेर खायो।
गाइस, उल्टी आउनु खोज्छ हौ धेरै खाएर त आमामामा हो।
ए टिसु दिनु लाउने।
मुकबाङ अलमोस्ट।